नमस्कार साथीहरू, 2025 को लागि तेस्रो चरणको विदेशी कामदार छनौट प्रक्रियाको लागि मिति तय भएको छ। म अस्ति लाइभमा आएको थिएँ, मलाई धेरैजनाले सोध्नु पनि भएको थियो अबको इस्यु कहिले हो सर भनेर। मैले चाहिँ अब ठ्याक्कै डेट फिक्स भएको छैन भनेको थिएँ, तर त्यसपछि अहिले चाहिँ डेट फिक्स भएको छ। अहिले आएको छ सूचना जसमा चाहिँ 2025 को तेस्रो चरणको कामदार छनौट प्रक्रियाको बारेमा सर्टकट जानकारी दिएको छ। कोटा सम्बन्धी सम्पूर्ण विशेष जानकारी लिएर चाहिँ मैले अर्को भिडियो लिएर आउनेछु, किन भन्दा त्यो कोटा सम्बन्धी चाहिँ अहिलेसम्म कुनै जानकारी आएको छैन। कतिको इस्यु हुने भन्ने विषयमा पनि आउँछ केही दिनपछि। त्यसपछि मैले चाहिँ तपाईँहरूलाई फेरि भिडियो बनाएर जानकारी गराउने नै छु। त्यो भिडियो तपाईँहरूले सबैभन्दा पहिला थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुरुमा चाहिँ अब इस्यु कहिलेबाट हुन्छ, कुन कुन सेक्टरमा कहिले कहिले इस्यु हुन्छ त भन्ने विषयमा चाहिँ आजको भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सुरुमा त रोजगारदाताले कामदार माग आवेदन दिने, यहाँका कामदार लिन चाहने कम्पनीहरूले चाहिँ कहिले आवेदन दिन सक्छन् त, कहिले सिन्छङ गर्न सक्छन् त भन्दाखेरि 2025 को 7 महिना 7 गतेदेखि 7 महिना 18 गतेसम्म चाहिँ तिनीहरूले चाहिँ सिन्छङ गर्न सक्छन्। मलाई चाहिँ यति विदेशी कामदारहरू चाहिएको छ भनेर। यहाँ कामदार सिन्छङ गरेका सबै कम्पनीले कामदार पाउने भन्ने पनि हुँदैन। यदि कामदार पाउनको लागि तिनीहरू चाहिँ उचित छन् र कामदार पाउन योग्य छन् भने मात्रै उनीहरूले कामदार पाउने हो। कोरियामा पनि कम्पनीहरूको पनि एउटा पोइन्ट हुन्छ, एउटा पोइन्ट पुगेकाले मात्र कामदार पाउँछन्। यदि पोइन्ट कम छ भने पाउँदैनन्। यस्ता पोइन्ट कम हुनेमा चाहिँ पहिला केही नराम्रा कामहरू गरेका, इलिगल कामदारहरू राखेका अथवा केही कारबाहीमा परेका कम्पनीहरू चाहिँ पर्न सक्छन्। अब सिन्छङ गरिसकेपछि कति कामदारको माग भयो त भनेर चाहिँ त्यसको रिजल्ट भने 2025 8 महिना 4 गते आउने भनेको छ। त्यसपछि कामदार जारी र इस्यु चाहिँ कहिलेबाट सुरु हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चर, सिप बिल्डिङ र माइनिङतर्फ चाहिँ 2025 8 महिना 5 गतेदेखि 8 गतेसम्म हुनेछ। तपाईँको 4 दिन हुनेछ। पहिला पहिला त अलि धेरै हुन्थ्यो, किन यति मात्र भयो भन्नुभएको छ। 5, 6, 7, 8 पुरै चाहिँ तपाईँको फेङ्गिलमै हुने हो, हिउल छैन बिचमा। जे होस् ठिकै हो, पहिला जस्तो नै हो। बिचमा कहिलेकाहीँ चाहिँ पहिला पहिला चाहिँ शनिबार आइतबार पनि परिरहेको हुन्थ्यो, यसपालि परेको छैन, त्यही किसिमले माग होला। त्यसपछि तपाईँको कृषि तथा पशुपालन, अनि त्यसपछि गएर फिसिङ, सर्भिस, फोरेस्ट्री, त्यसपछि गएर कन्स्ट्रक्सनमा चाहिँ 2025 8 महिना 11 गतेदेखि 14 गतेसम्म तपाईँहरूको इस्यु हुनेछ। त्यसमा पनि कसैको छुटपुट भएको छ, कोही कम्पनीहरूले फेरि पछिबाट चाहिँ कामदार चाहियो भन्छन् भने या कसैको छुटपुट अड्किरहेको छ र क्लियर गर्नुपर्ने छ भने 2025 8 महिना 19 गतेदेखि 20 गतेसम्म चाहिँ छुटपुटको जारी हुने भनेर भनिएको छ। विस्तृत विवरणको लागि फेरि अर्को जानकारीमूलक भिडियो आउने नै छ। कतिजनाको कोटा, एग्रीमा कति, मेनुमा कति, अब तपाईँको सर्भिसमा कति, कन्स्ट्रक्सनमा कति भनेर चाहिँ मैले फेरि नेपालबाट कति कोटा होला, यसमध्ये पनि टोटलमा कति होला, सम्पूर्ण देशबाट कति होला भनेर सबै विस्तृत विवरणसहितको भिडियो मैले फेरि लिएर आउने नै छु। त्यसको लागि हजुरले च्यानललाई सब्सक्राइब गर्नुहोला। कोरियन भाषा, वैदेशिक रोजगारी सम्बन्धी त्यस्ता केही जिज्ञासाहरू छन् भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टा, टेलिग्रामको लिङ्क छ। फलो अनि लाइक गरेर मलाई मेसेज गर्नुभयो भने मैले मेसेजको रिप्लाई पनि गर्नेछु। र साँच्चै मेरो कम्युनिटी पोस्ट भनेर यहाँ युट्युबमा छ, त्यो कम्युनिटी पोस्टमा हजुरले पनि पोस्ट गर्न सक्नुहुन्छ। हजुरका केही जिज्ञासाहरू छन् भने तपाईँहरू सबैजना मिलेर त्यहाँ पोस्ट गरेर एक आपसमा छलफल गर्नु पनि सक्नुहुन्छ। त्यो एउटा ग्रुप जस्तै हो, युट्युबकै कम्युनिटी पोस्टमा गएर हजुरहरूले पनि पोस्ट गर्न मिल्ने सिस्टम बनाएको छु। एकचोटि विचार गरेर हेर्नुहोला है त।